नपरिकन टार्न सक्ने कसलाई सकिन्छ भन्दा धामीलाई। कोही कोही धामीलाई पैसा नभए पनि गुजारा चल्छ नि, हैन? चल्छ कि चल्दैन? र पैसा धामीलाई बरु सस्तो छ यसो हेरेर दे हुन्छ, दे पनि हुन्छ नदे पनि हुन्छ भनेर धामीलाई। अनि त्यहाँबाट अब धामीलाई आएर नारी समाउन लगाइसकेपछि नै धामीले त एउटा त लगाउन पर्यो होइन? ए तपाईँको त यस्तो भएछ उस्तो भएछ, थान थाप्न पर्छ, सेउली चाहिन्छ के चाहिन्छ भन्न पर्यो। अनि अब धामीतिर लागे, डाक्टरतिर छैन, अब भेटेन। अनि त्यहाँबाट यो दबाई खान दिनुहोस्, हरदम दिनुहोस्, यसो यसो गरिदिनुहोस् भनौँ। गर्दैछौँ, उहाँले हाम्रा धामीजीले दिएको दबाई खिलाउँदैछौँ। अनि आखिरीमा पल्लै फाल पुगे। अब बाँच्नेपट्टि छैनन्। अनि ए महाजनका छोरा लाचार छन् अरे, बिमारी छन् अरे भन्दाखेरि गाउँलेहरू भेट्न आउँछन्। ए लाचार छन् अरे, अहिले अब आज मर्छन् कि भोलि मर्छन् जस्तो भएछ, एकलौटे छोरा भनेर मान्छेहरू भेट्न आउन थाले। अब घरभित्र भेट्न दिउँ भने भित्रको सम्पत्ति देख्छन् भन्ने डरले घर बाहिर आँगनमा राखे छोरालाई। कहाँ राखे? भित्र। अब बाहिरका पाहुना आउँछन्, भित्रको सम्पत्ति देख्छन्। त्यति सम्मका लोभी ब्राह्मण पहिला थिए कि थिएनन्? आफ्नो छोरालाई इलाज गर्नको लोभ नि त। अनि बाहिर त भन्छ नि अरूले, सामान्य तपाईँ यस्तो किन लोभी हुनु त भन्दैनन्। फेरि बाहिर बाहिर कुरा काट्ने त अब सबै छन् नि होइन? ए लोभी ब्राह्मण यस्तो उस्तो लोभी भन्ने त कुरा काट्छन्, सामान्य त अब महाजनलाई भन्न गाह्रो छ नि त, सक्छन् त? अनि त्यहाँबाट बाहिर आँगनमा राखेछन्, आँगनमा राखेका छन्। अनि आखिरीमा भएन, अब हामी पनि बुढा भइयो, यो सम्पत्ति आखिरी भोग कसले गर्छ, यो छोरो पनि मरेपछि त भ्याइयो भनेर आखिरीमा आत्तिएर अनि बल्ल श्रावस्तीको नामी वैद्य बोलाए। यसो हेर्दाखेरि नै लोने भयो, समय ढिप्क्यो, अब माल्या लगाएर पनि हुँदैन, हुन्छ त? समय ढिप्क्यो, ए समय ढिप्क्यो हुन्न होइन, अलिकति जति सकेको लागे पुगेसम्म गरिदिनुहोस्, म यत्तिकै बदनाम हुन माग्दिनँ, सन्चो हुने बिरामी मात्रै मैले इलाज गर्छु। तपाईँ त्यत्रो सम्पत्ति छँदाछँदै इलाज नगरिकन अलि पहिल्यै इलाज गर्न पाएको थिएँ भने यो बिमारी सन्चो हुने हो, अहिले बेला ढिप्क्यो भने फर्के, केही पनि इलाज गरेनन्। अनि बल्ल लोभी ब्राह्मण रुन थाले। त्यही पनि छोरालाई चाहिँ बाहिरै राखेछन्, भित्र राख्न सक्दैनन्। अनि भगवान श्रावस्तीमा जेतवन विहारबाट आज कसलाई छुटकारा गर्ने हेर्दाखेरि त्यही लाचार भएको व्यक्ति देखिन्छ, मरेर अब अबिची गिर्छन्। अब इलाज नगरेको बाउमाथि रिस त उठेको छ नि, उठ्छ कि उठ्दैन? यस्तरी सम्पत्ति हुँदा पनि मलाई राम्रो इलाज पनि गर्नु भएन, महाजनको कुलमा जन्मेर सबभन्दा गरिब चाहिँ म रहेछु, छोराको मनमा त भयो कि भएन? जन्मिन चाहिँ पायो महाजनको कुलमा, तर गरिबको छोराछोरी भन्दा पनि अझ गरिब भयो कि भएन? अनि मरेर गिर्छ अपाय, अब दुर्गति जाने भयो, भगवानले सुगति तक त जान सक्छ भनेर चाहिँ अनि त्यही बाटो आउनुभयो भिक्षाटन, त्यही बाटो आउनुभयो, परैबाट भगवानको रोशनी छोडिदिनुहुन्छ, त्यो मर्न लागेको बालकले देख्ने गरी मात्रै उसको आँखामा झप्प पुग्छ रोशनी। रोशनीभित्र हेर्दाखेरि भगवानलाई झम्मै देख्छ, ओहो भगवान। भित्रबाट हात हल्लाउन नसके पनि हात जोडे चाहिँ भित्रबाट भगवानमाथि नम्र मन पलाएर आयो, श्रद्धा मन पलाएर आयो, भगवानमाथि भित्रबाट मन झुकेर आयो। भगवान कति शान्ति हुनुहुन्छ, कति शीतल, कति शान्ति हुनुहुन्छ, कति शीतल। भगवानमाथि श्रद्धा गति भएर आयो। मर्ने बेला खुसी हुन पायो त्यो मान्छे, भगवानमाथि श्रद्धा भएर। श्रद्धालाई म्यामाले चिन्यो र सही चिरा हो, भगवानबाट ढल्क्यो मन सङ्लो भएर आयो, सङ्लो मन खुसी भयो मर्ने बेलामा। भगवान पनि त्यतिमै अलिकति मुस्कुराउनु भयो, पछि आनन्द हुनुहुन्थ्यो। भगवान के भयो, यो बालक अन्तिममा अलिकति कुशल चेतना भयो, यति भए सुगति जान्छौँ। दुर्गति जान लागेको अब भगवान नजिक पुग्दाखेरि भगवानमाथि श्रद्धा भएकोले त्यो आसन्न कर्म भइदियो। के भइदियो? अनि भगवान पनि त्यति भएपछि कटेर जानुभयो, एकछिनमा मर्यो। अनि मरेर त्यही कुशल आरमण कुशलको भइदिँदाखेरि त्यो नजिकको कर्म भइदियो। आखिरीमा भएको कर्म पहिले फल दिन्छ, पछि भएर पहिले फल दिने कर्म आसन्न कर्म हो। त्यो कर्मले गर्दा देवलोक पुगे। लोभी ब्राह्मणका छोरा कहाँ पुगे? देवलोक पुगे। जब ती मरे यता ब्राह्मण भनेपछि अनि बल्ल रुन थाले, यो सम्पत्ति मैले अब के गर्ने, भएको छोरो पनि मऱ्यो, अब के गर्ने भन्दै बल्ल बिलान, पछिबाट बल्ल पछुतो। कोही त्यस्ता इलाज गर्नको लोभ गर्दा गर्दै आखिर पुगेर बल्ल अस्पताल पुर्याउने पनि अहिले पनि छन्, अहिले पनि छन् होला कता कति है। पहिला अलिकति तगडा छन्जेल यसो ठिक समयमा अस्पताल लाने ठाउँमा यता धामी र फुकफाक के के र जडीबुटी गर्दा गर्दै आखिरी पुगेपछि बल्ल डाक्टरकामा। त्यस्तो पनि भइरहेको छ, भएको छ कि छैन? हो, त्यसो हुँदाखेरि लोभी ब्राह्मण जस्तो चाहिँ नहुनु, बुझ्नुभयो नि? पहिला भगवानको पालाका लोभी ब्राह्मण जस्तो चाहिँ अहिलेका त त्यति साह्रो त छैन नि, छन् त, इलाजै नगरिकन मर्ने स्थितिमा त छैन नि, छन् त। बरु खानालाई ठिक्क खाने भए पनि चामाएको आफ्नो इलाजको लागि त गर्छन् नि, गर्छन् कि गर्दैनन्? तमोले पनि इलाजको लागि त गर्नु चाहिँ गर्नुहुन्न, इलाजको लागि पनि गर्नुहुन्छ, खानाको लागि पनि गर्नुहुन्छ, दान पनि गर्नुहुन्छ। ती ब्राह्मणभित्र तमोहरू चाहिँ हुनुहुन्छ त। र अन्तिम छोरालाई तक पनि आफ्नो सम्पत्ति सकिन्छ भनेर इलाज गर्न नसकिकन तानिने हो यो लोभ। ती ब्राह्मण, अब ती ब्राह्मण त्यही लोभले मऱ्यो भने तिनको गति दुर्गति हुन्छ। भगवानको पालामा यस्ता थुप्रै छन्, कोही लोभ गर्दा गर्दै गाढ धन, अनि त्यहाँ मर्ने बेला पनि बताऊँ कि बाँच्छु होला म, बताउँदिनँ भयो, त्यो गाढ धनै बाँच्छु होला बताउँदिनँ बताउँदिनँ भन्दा भन्दै मरेर मुसो प्रेत भएर बस्छन्। अनि त्यहाँको अब मुसो प्रेत भएपछि अब मालिक नभएपछि त्यो सम्पत्ति के हुन्छ? चिदु पाइ सरकारको। अनि सरकारका सिपाहीहरू आउँदाखेरि मुसाले चारपट्टि दगुर्छ अरे, यो मेरो हो, मेरो हो, मेरो हो भन्दै। अनि ती खोज्न आउनेलाई टोक्न जान्छ, झम्टिन्छ, मेरो भनेर तानिएको नि त। अनि टोक्न आएपछि छोड्छ नि त तिनीहरूले, हिर्काएर मार्दै मुसालाई, त्यहाँबाट मरेर फेरि अभिची। त्यस्ता लोभी पनि थिए, त्यस्ता लोभी पनि थिए। तर भन्न खोजेको चाहिँ आसन्न कर्मलाई भन्न खोजेको। आसन्न कर्म भन्ने कुरा मर्ने बेलामा आखिरीमा आएर पहिले फल दिने कर्मलाई के भनिन्छ? र तपाईँ हाम्रो मर्ने बेलामा कस्तो खाले कर्म हुन्छ थाहा छैन। यदि आएर छेउमा गएर रोइदिने, सुकुर सुकुर गरिदिने भइदियो भने सुकुर सुकुर गरिदिएपछि बाबाआमाको मनले थाम्न सक्छ? म त मर्ने भए, अब यिनीहरूको के हाल हुन्छ होला भरे यिनीहरू। अनि त्यहाँबाट अब के भन्ने, अन्तिम भन्ने कुरा, ल राम्रो ख्याल गरिदिनु ल, तानिएको तान्ने मऱ्यो भने गए मर्ने बेलामा। त्यही भएर केहीमा नतानिकन पुण्य सम्झेर पुण्य मनन गरेर मऱ्यो भने चाहिँ सुगति जान्छन्। तर विपश्यना योगीहरूलाई चाहिँ त्यो डर छैन। विपश्यना बलियो भएका योगीहरूलाई चाहिँ त्यो डर छ त? मर्ने बेलामा आएर सुकुर सुकुर गरे पनि त्यो नित्य हो कि अनित्य हो? कानमा सुकुर हुन्छ बिग्रिन्छ, हुन्छ बिग्रिन्छ। विपश्यना योगीहरूको चाहिँ मर्ने बेलामा त्यो अनित्य मनन हुन्छ र देवलोकमा एकैचोटि स्रोतपन्न भएर देवलोक पुगेका हुन्छन् विपश्यना व्यक्ति चाहिँ। तर विपश्यना व्यक्ति असली विपश्यना नि, म पनि तयार गर्छु नि, विपश्यना गर्छु नि भन्ने भनाइका मात्रै विपश्यना हो भने त हुँदैन। असली सही परमार्थ धर्मलाई देखेका विपश्यनालाई चाहिँ ढुक्कै छ, ढुक्क छ कि छैन? अनि यतापट्टि, अब यतापट्टि एक जन्म त मर्न पर्यो कि परेन? मर्ने भन्ने पनि अरू होइन, यो पञ्चखण्ड हो। मर्ने पनि के हो? अहिले मर्ने पनि पञ्चखण्ड हो, रूपखण्ड एउटा, नामखण्ड। यता मर्यो, यता मर्यो, खण्ड मर्यो, तर उसले पहिला नमर्दै गरेका संस्कारहरू छन् कि छैनन्? हो, त्यो संस्कारको शक्ति स्वरूप यता गएर फेरि विज्ञानमा गएर सन्धि हुन्छ, प्रतिसन्धि विज्ञान यहाँ गएर सन्धि हुन्छ। यताको संस्कारले, जस्तै कि यताको संस्कार पनि हुन चाहिँ अनित्य हो नि, यो नित्य भएर बस्ने होइन नि, बुझ्नुभयो नि? जस्तै कि एउटा बारीमा मकै त अब मगोमा रोप्न जान्नुभएको छ नि, मकैको बुटो देख्नुभएको छ होइन?
यदि अब मकै रोप्नुभयो भने एउटा सानो दानो रोपिन्छ, मकैको एउटा दानो रोप्नुभयो अनि अब बुटो उम्रियो, मकैको के उम्रियो? बुटो उम्रियो भनेदेखि अब बुटो उम्रियो, ठुलो भयो, अनि ए मैले रोपेको थिएँ नि भुइँमा भनेर त्यो खुदलेर हेर्नुहोस् त रोपेको दानो छ कि छैन? त्यो ठाउँमा के छन्? जरा। के छन्? त्यो मकैको नाम निशाना केही छ? जरा मात्रै छन्। तर जरा मात्रै छन्, त्यो मकै त छैन, त्यसको शक्ति चाहिँ छ। बुझ्नुभयो नि? त्यसको शक्ति कहाँ छ? कहाँ छ? जरामा छ कि बुटामा छ? त्यसको शक्ति त्यो बुटामा छ। त्यो बुटामा भएकोले गर्दा, त्यसको शक्ति भएकोले गर्दाखेरि त्यस्तै मकै नै फल दिन्छ। बुझ्नुभयो नि? पुड्के खाले पुटुङ्ग्रो मकै रोपेर ठुलो खाले फल दिन्न, पुटुङ्ग्रो छ भने पुटुङ्ग्रै फल्छ। बुझ्नुभयो नि? अलि ठुलो खाले हो भने ठुलै खाले फल्छ, त्यसको बिउ अनुसारले फल्छ, जस्तो बिउ छ त्यस्तै फल हुन्छ। तर जुन यता रोपेको दानो माथि चढेको चाहिँ होइन नि, रोपेको दानो माथि चढेर गएर उहाँ माथि झुन्डेको हो। रोपेको दानो त भ्याइयो, त्यहीँ बिग्रियो, त्यहीँ सड्यो, बिग्रियो, त्यहीँ सड्यो, तर त्यसको शक्ति स्वरूप यहाँ माथि उत्पत्ति भयो। त्यस्तै यता मर्दाखेरि मरिसकेपछि यहाँको नामरूप चाहिँ उहाँ गएर जन्म लिएको होइन नि, यहाँबाट कुनै मन कुनै रूप गएर आमाको गर्भमा गएको होइन। बुझ्नुभयो नि? यहाँ मर्यो, यो पञ्चखण्ड त यहाँ मर्यो, सडो, अब खरानी हुन्छ। के हुन्छ? तर यसमा भइएको संस्कार छ कि छैन? हो, त्यो संस्कारले बल्ल संखार पचया विज्ञान यता उत्पत्ति भयो। यताको कुनै चिज गएको त, तर उसको शक्ति स्वरूप यहाँ उत्पत्ति भयो, विज्ञान। विज्ञान हुने बित्तिकै अब यता नयाँ जन्म सुरु भयो कि भएन? तर यो नयाँ जन्म यताको कारणदेखि अलग्गै भएको छ त, कारण अछट्टै छैन। हो, यो कारणले यहाँ कार्य भयो, यो अतीतको कारण, यो पचुभन्न कार्य। अनि विज्ञान माता गर्भमा प्रतिसन्धि विज्ञान हुने बित्तिकै नाम चैतसिकहरू भयो, रूप भयो, आँखा कान नाक मुख जिब्रो शरीर मन, छ इन्द्रिय भयो, फस्स भयो, वेदना भयो। तर यो पञ्चखण्ड भए तापनि के सत्य भयो? दुःख सत्य। के सत्य भयो? अतीतमा अहिले यो अतीत र यो पचुपना एउटा सन्धि जोडिएर यहाँ पचुपना कार्य भयो। फेरि पचुपना कार्य र पचुपना कारणको यो सन्धि जोडिएर फेरि अनागत कार्यमा जान्छौँ। अहिले अब यहाँबाट सन्धि जोडिने बित्तिकै यहाँ समुदय सत्य भयो कि भएन? अहिले तण्हा उपादान कर्म, तण्हा उपादान कर्म, काम तण्हा, भव तण्हा, विभव तण्हा, त्यसमै तानिने उपादान हुने, कर्म हुने हो। यो कर्म भइरहेछ भने फेरि समुदय सत्यमा बसिराखेका छौँ। खण्ड दुःख सत्यमा उत्पत्ति भएको, काम समुदय सत्यमा भइरहेको छ। बुझ्नुभयो नि? समुदय सत्य, यही समुदय सत्यलाई मरियो भने कर्म भव पचया फेरि अर्को जन्म। जाति हुने बित्तिकै खण्ड कति? खण्ड कति? के सत्य मिल्यो? हो, यसरी घुमिएको छ। अतीतबाट पहिला त मर्यो एकपालि, त्यतिखेरका संस्कार गरिएका संस्कार अनुसारले त्यसको शक्ति स्वरूपबाट यहाँ अहिले यहाँ शरीर माताको गर्भवासमा प्रतिसन्धि भएर आयो। दुःख सत्य शरीर मिल्यो, यसैबाट फेरि काम क्रोध लोभ मोह माया राग द्वेष यिनी क्लेशहरू फैलेका छन् कि छैनन्? हो, यिनी क्लेशको कारणले, यिनी क्लेशले गर्दाखेरि अनि फेरि समुदय सत्य भयो। अनि मर्ने बित्तिकै यो समुदयले फेरि अर्को दुःख सत्य शरीर मिल्यो। दुःख सत्य, समुदय सत्य, यस प्रकारले दुई सत्यले घुमिएको छ। कति सत्यले? यदि धर्म सही मार्ग सत्य सही मध्यम मार्ग नभेट्ने भने कति सत्यमै भइन्छ? अनि दुई सत्यमा घुम्ने व्यक्तिलाई निर्वाण अतीतमा छ, पचुपन्नमा छ, अनागतमा छ भन्दैन हुन्छ त? ए निर्वाण अनागतमा छ, अहिले छैन, पछि छ भनिदिनु भने अरे ए ढुक्कै पर्छ, अहिले त छुटकारा भइँदैन रहेन त, पछि छ निर्वाण, पछि ढुक्कै पर्यो, ढुक्कै नै छुटकारा भइन्छ। पहिला थिएन त निर्वाण अनागतमा छ भन्ने, थिए त्यस्ता धेरै, हिजो आज पनि कता कति होलान्, छन् कि छैनन् होला? को छ होला निर्वाण अनागतमा छ भन्ने नि? पहिला चाहिँ थिए र हिजो आज पनि कोही भयो होलान्। 84 लाख योनि भोगिसकेपछि अनि बल्ल सबै छुटकारा भइन्छ।
84 लाख योनिसम्म चाहिँ भोग्नै पर्छ, त्यति त नभोगी हुन्न, त्यहाँबाट उता चाहिँ भोग्न पर्दैन, छुटकारा भइन्छ भन्ने व्यक्ति थिए। हिजो आज भए पनि हुन सक्छन्, किन पहिलाको संस्कार त रहेको हुन्छ नि त, कतिमा परम्परागत हुन्छ नि। यहाँ उपासक उपासिकाहरू मध्येमा पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थेन, थिमबाट छैनमा आउनुभयो। 84 लाखसम्म चाहिँ भोग्नै पर्छ। 84 लाख योनि बितिसकेपछि चाहिँ उता सबै छुटकारा हुन्छ, भोग्न पर्दैन भनेपछि अहिले विपश्यना गरेको त खुट्टा दुखाउनु कमर दुखाउन मात्रै हो भन्ने अर्थ आयो कि आएन? भोग्न त पर्छ। अनि त्यही भोग्नको लागि पनि सबै लेखिसकेको छ अरे, सबै लेखेको हुन्छ। अनि जस्तै कि एउटा अब बाइस्कोप खिच्ने व्यक्तिलाई इतिहास पहिला लेखिन पर्यो, कसले कस्तो एक्सिङ गर्नु कसले कस्तो एक्सिङ गर्नु लेखेर अनि त्यही अनुसारले उनीहरूले एक्सिङ गरेर एउटा खेल बनाउँछन् होइन त। हाम्रो पनि 84 लाख योनिसम्मलाई लेखिसकेको अरे। कहाँ लेखेको छ भन्दा कसैले निधारमा अरे। ल हेर्नुहोस् है, कहाँ अरे? निधारमा लेखेको केही गरी पनि मेटाएर पनि मेटिँदैन भन्ने पहिला पहिला थिए कि थिएनन्? हिजो आज हो कि पहिला पहिला हो? पहिला पहिला थियौँ कि थिएनौँ? पहिला पहिला थियौँ। लेखेको केही गरी पनि टर्दैन। यदि नरक जान लेखेको छ भने त केही गरी पनि, अहिले जति नै पुण्य जति नै जप तप गरे पनि जति नै पुण्य गरे पनि नरक जान लेखेको छ भने नरकै गइन्छ। स्वर्ग जान लेखे पनि अहिले जति नै पाप गरे पनि जति नै बुच्चडी चोरी डाँका गरे पनि स्वर्ग जान लेखेको छ, कहाँ पुगिन्छ? त्यस्तो भनाइ पनि थियो। अनि त्यसमा विश्वास गर्ने पनि थिम भन्न पर्यो होला। कसो हो? थिम के थिएनौँ? यसो विचार गर्नुहोस् त, अहिले अब स्वर्ग जान लेखेको छ भन्दैमा यहाँ मन परी गएर स्वर्ग गइन्छ? अहिले स्वर्ग जान लेखेको नर्क जान लेखेको छैन र अब आफूले आचरण गरेर जाने हो भन्ने विश्वासले पो आचरण गरिन्छ नि त। हो यसरी पहिला मक्खली गोसालको मार्गमा यो थियो। भगवानको पालामा तिथि निगण्ठ नाटपुत्र बाहेक अरूको सबै यस्तै मार्ग हो। 6 जना थिए नि त, 6 जनामा यही 5 जनाको मार्ग यही एउटै हो, बुझ्नुभयो नि। 5 जनाको हुँदाखेरि अहिले छटक छुट्यो कता कतै कता कतै बचेर बसेका रहेछन् अझै पनि तिनी बाटोहरू नि कता कतै रहेका हुँदाखेरि तपाईँ हामीले पनि सुन्न पाइयो। के गर्न पाइयो? सुन्न पाइयो। बुझ्न पाइयो चाहिँ नभन्नुहोस्, के गर्नुहोस्, के चाहिँ गर्न पाइयो? सुन्न पाइयो। र अहिले अब आफ्नो आचरण अनुसारले कस्तो कर्म गरेको छ त्यही अनुसारले सुगति या दुर्गतिको फल मिल्ने हो। अहिले आचरणलाई नै हटाइदिएर चाहिँ सबै लेखेको छ, एक दिन छुटकारा भइन्छ भनेपछि अनागतमा निर्माण छ भन्ने अर्थ हो कि होइन? पच्चुपन्नामा छैन जति नै आचरण गरे पनि अनागतमा निर्माण छ। त्यही भएर मिलेन्द्र राजाले पनि त्यतिखेर 84 लाख योनि भोग्नुपर्छ ती शब्दले गर्दाखेरि अनागतमा निर्माण छ सोध्न परेको नि त। नागसेनले छैन अनागतमा भन्दाखेरि त 84 लाख होला पनि यता न उता भयो कि भएनन्? निर्माण कहाँ छ अरे? काल विमुख पचुपन्नमा आचरण गर्नेको आधारमा छ, बुझ्नुभयो नि। अहिले यो पचुपन्नमा आचरणको आधारमा चाहिँ छ। आचरण छैन भने, अनि आचरण गर्ने व्यक्तिको पनि सही मध्यम आचरण हुनुपर्छ, अन्त नभइएको आचरण हुनुपर्छ। असनलोटे अन्त नभइएको आचरण हुनको लागि धर्म राम्रो गरी बुझ्नुपर्छ र बल्ल अन्त नभएको आचरण हुन्छ। त्यसकारणले हो यो आचरणको बारेमा दिन प्रतिदिन भन्दै जान्छु। आज पनि समय चाहिँ 18 मिनट चाहिँ कटेर गइसकेछ। योगीहरूलाई विश्राम कम्ती हुने भयो नि त। नयाँ नयाँमा त विश्राम पनि चाहिन्छ कि चाहिन्न? थोरैलाई चाहिँ चाहिने रहेछ। र समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेछ। आज अहिले योगीबाट नै आचरण गर्दै दिपा पाण्डे परिवारबाट दान गर्नुभएको छ। सबैले दानीदातामा मित्र राख्दै औषधि प्रत्यवेक्षण गर्नुपर्छ।